कृष्ण कालेले मोहनी लगायो बंसीवालेले।
राधे-राधे भक्तिरसमा लसरमै भिजेको छ उदलगुडी जिल्लाको डिमाकुचीको सुक्लाई अञ्चल। सुक्लाईका परम श्रद्धा पुरोहित पण्डित प्रयात यजुर भट्टराईको स्मृति साथै विश्व शान्तिको कामना गर्दै सुक्लाई निवासी भट्टराई परिवारले हिजोदेखि नै आरम्भ गरेका छन् श्रीमद् भागवत महायज्ञ कार्यक्रम।
तिम्रो घर गोकुलै हैन र कृष्ण कालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले।
लगभग 300 भन्दा बढी महिला पुरुष भक्तहरूको लहरले कलश यात्रा भक्तिमय देखिएको थियो भने साप्ताहिक दिनको कार्यसूचीले आरम्भ भएको श्रीमद् भागवत कथा महायज्ञ आजबाट कथा प्रवचन भजन कीर्तनले पुरै सुक्लाई अञ्चल भक्तिरसमा लसरमै भिज्नेछ।
सबै भक्तजनहरूलाई राधे-राधे। र यो 3 नम्बर सुक्लाई अन्तर्गत आमगाडा गाउँमा भट्टराई परिवारमा पञ्चदिवसीय श्रीमद् भागवत पाठ तथा कथा प्रवचनको साथै शिव पूजा र लघु पारायण पाठको आयोजन गरिएको छ। आउँदो 13 मार्च समान 5 दिनिया पञ्चदिवसीय यो कार्यसूची हामीले हातमा लिएर श्रीमद् भागवतको आयोजना गरिएको छ। जति पनि महानुभावहरू भक्तहरू हुनुहुन्छ, कसैले खबर पाउनु भएको छैन, कसैले निम्तो पाउनु भएको छैन, उहाँहरूलाई पनि भट्टराई परिवारको भएर सबैलाई आएर भागवतको भगवानको रसपान गर्न आह्वान गर्दछौँ। यो सम्पूर्ण सुख शान्ति समृद्धि र विश्रान्तिको कामनार्थ यो कार्य गरिएको साथै सम्पूर्ण पितृ उद्धारको लागि पनि गरिएको छ। र त्यसैले सबै भक्तहरूमा आएर भागवतको रसपान गरिदिन हुन भट्टराई परिवारबाट हामी सम्पूर्ण आभार गर्दछौँ र भट्टराई परिवारको भएर उहाँहरूकै कुलगुरु पुरोहितद्वारा म तपाईँहरूलाई विनम्र आह्वान गर्दछु। जय श्री राधे, जय गोविन्द।
डिमाकुचीबाट भुवन थपलियाको रिपोर्ट, the North East Times.